पनि संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षसँगको छलफल निकै एउटा भावनात्मक पनि थियो र विषयवस्तुमा आधारित पनि रहेको थियो र संयुक्त राष्ट्रसङ्घ र नेपालले जलवायु परिवर्तन लगायतका अन्य विषयहरूमा कसरी सहकार्य गरेर जान सकिन्छ भन्ने बारेमा गम्भीरतापूर्वक एउटा छलफल भएको थियो। त्यसै गरी सम्मेलन स्तर सुरु हुनु, औपचारिक रूपमा सुरु हुनुभन्दा अगाडि सबै राष्ट्र प्रमुखहरूलाई एउटा वेटिङ कक्षमा राखेको थियो। त्यहाँ पनि अलि चासो चाहिँ नेपालको राष्ट्रपतिज्यूसँगको भेटघाटको निम्ति अलि बढी चासो नै देखिन्थ्यो। त्यहाँ सरोकार इन्फर्मल रूपमा, अनौपचारिक रूपमा सबै राष्ट्राध्यक्षहरू आएर साइडलाइन एकछिन छलफल गर्ने, 2 मिनट 3 मिनटको छलफल गर्ने क्रम चाहिँ त्यहाँ निरन्तर चलिरह्यो। लिथुएनिया, एस्टोनिया लगायतका मुलुकहरू जो त्यहाँ सहभागी राष्ट्र प्रमुखहरू हुनुहुन्थ्यो, सरकार प्रमुखहरू हुनुहुन्थ्यो, उहाँहरूसँगको साइडलाइन भेटघाट छलफलहरू त्यहाँ भयो। त्यसपछि हामी औपचारिक रूपमा उद्घाटन कार्यक्रममा सहभागी भयौँ। उद्घाटन कार्यक्रममा अब सबै राष्ट्र प्रमुखले, यो उद्घाटन सत्रमा राष्ट्र प्रमुखहरूले मात्र बोल्ने कार्यक्रम थियो। आयोजकसँग सम्बद्ध केही प्लस सहभागी मुलुकहरूको तर्फबाट सबै राष्ट्र प्रमुखहरूले, सरकार प्रमुखहरूले मात्र बोल्ने कार्यक्रम हुन्थ्यो। यो बेला